शनिबार वा आइतबारभित्र काठमाडौँका खोला नदी किनारका सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिएका प्रधानमन्त्री बालेन शाहले शुक्रबार यसबारे आफ्नो औपचारिक धारणा सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो धारणा सार्वजनिक गरेका हुन्। प्रधानमन्त्री बालेनले आफ्नो स्ट्याटसमा अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने र देशभरिका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्ने बताएका छन्। काठमाडौँका खोला किनार बाहेक अरू हजारौँ परिवार छन् जो वास्तविकमै पीडित छन् अनि देशभर लाखौँ सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौँ पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, उनले भने। सरकारले शनिबार र आइतबार काठमाडौँको थापाथली लगायत नदी किनारका आवश्यक स्थित बसोबास हटाउने तयारी गरेको छ। व्यवसायी शेखर गोल्छालाई 4 दिन हिरासतमा राखेर म्याद थप भएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतले उनीलाई 4 दिन हिरासतमा राख्न म्याद थपेको जिल्ला अदालत काठमाडौँका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिए। उनलाई बिहिबार काठमाडौँको नक्सालबाट पक्राउ गरिएको थियो। गोल्छालाई धितोपत्र ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान सिलसिलामा हिरासतमा रहेका विवादित व्यवसायी दीपक भट्टको व्यावसायिक कारोबारमा कनेक्सन देखिएपछि छानबिनका लागि गोल्छालाई पक्राउ गरिएको थियो। धितोपत्र बोर्डले अध्ययन गरेर सार्वजनिक गरेको एक प्रतिवेदनमा भट्ट र गोल्छाबीच कनेक्सन देखिएको थियो। व्यवसायी शेखर गोल्छाले भट्टको कारोबारको रकम भुक्तानीमा सहयोग गरेको बोर्डको प्रतिवेदनमा छ। भट्ट र उनीसँग सम्बन्धित व्यवसायीले मिलेमतोमा सेयर किन्ने र कृत्रिम रूपले मूल्य बढाउने गरेको बोर्डको अध्ययनले देखाएको छ। भट्टमाथि लागेको आर्थिक अपचलनका थुप्रै आरोपमध्ये यो एक हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दुई नेतालाई निलम्बन गरेका छन्। केन्द्रीय अनुसन्धान समितिको सिफारिसका आधारमा अध्यक्ष लिङ्गदेनले हिजो दुई नेतालाई निलम्बन गरेका हुन्। पार्टीको विधानको धारा 32 ङ बमोजिम केन्द्रीय सदस्य नानीमैया आचार्य र राष्ट्रिय प्रजातन्त्र महिला सङ्गठनकी सचिव चम्पा अधिकारीलाई निलम्बन गरेको प्रवक्ता मोहन श्रेष्ठले निकालेको विज्ञप्तिमा उल्लेख छ। पार्टीको निर्णय र हित विपरीत अनुशासन उल्लङ्घन गरेको केन्द्रीय अनुशासन समितिको सिफारिस अनुसार उनीहरूलाई निलम्बन गरिएको राप्रपाको भनाइ छ। समानुपातिक उम्मेद्वार सूची हेरफेर गर्नुपर्ने माग गर्दै उनीहरू चुनावअघि पार्टी कार्यालयमा अनावश्यक बसेका थिए। पश्चिम एसियामा उत्पन्न द्वन्द्वपछि हालसम्म 30,000 भन्दा बढी नेपाली नागरिक सो क्षेत्रबाट स्वदेश फर्किएका छन्। संयुक्त राज्य अमेरिका र इरानबीचको युद्धले सो क्षेत्रमा तनाव उत्पन्न भएपछि वैदेशिक रोजगार लगायत काममा गएका मध्ये 30,000 भन्दा बढी नेपाली घर फर्किएका परराष्ट्र मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन मार्फत जनाएको छ। मन्त्रालयका अनुसार ती नागरिकहरू तत्कालको परिस्थितिका कारण र बिदामा घर फर्किएका हुन्। त्यसमध्ये 21,000 नेपाली नागरिक कतारबाट फर्किएका मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका प्रमुख रामकाजी खड्काले जानकारी दिए। यसैगरी उक्त द्वन्द्वपछि मन्त्रालयको कन्सुलर सेवा विभागले सुरु गरेको अनलाइन पोर्टलमा हालसम्म सो क्षेत्रका 87,819 जनाले आफ्नो अवस्थाका बारेमा दर्ता गराउनु भएको उनले बताए। द्वन्द्वका क्रममा इरानको हर्मुज क्षेत्रमा पानीजहाजसहित पक्राउ परेका नेपाली नागरिक अमृत झाको रिहाईको पहल भइरहेको महाशाखा प्रमुख खड्काले जानकारी दिए। उनी छिट्टै रिहा हुने मन्त्रालयले जनाएको छ। खगेन्द्र सुनारसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदले 12 घण्टेदेखि जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा धरना दिएका छन्। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 जुम्ले डाँडाका 22 वर्षीय कृष्ण विकको प्रहरी हिरासतमै मृत्यु भएको घटनामा न्याय माग गर्दै बिहिबार साँझदेखि उनी धरनामा बसेको हुन्। धरनामा रासपा सांसद खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, खिमा विश्वकर्मा, आशिष गजरेल लगायत बुद्धिजीवी तथा सुनकोशी गाउँपालिका 3 जुम्ले डाँडाका केही स्थानीयहरू बसेका थिए। 12 घण्टादेखि जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमै छौँ, खगेन्द्र सुनारले आफ्नो फेसबुकमा लेखेका छन्। उनका स्वीक्रिय अर्जुन सुनारले रातभरि धरनामा बसेको बताएका छन्। हिरासतमै मृत्यु भएका 22 वर्षीय कृष्णलाई प्रहरीले यातना दिएर मारेको आफन्तहरूको आरोप छ। श्रीकृष्णले खोटाङकी 17 वर्षीय किशोरीसँग चैत 28 गते अन्तर्जातीय प्रेम विवाह गरेका थिए। ललितपुरमा भाइसँग बस्दै आएका उनी विवाह गरेपछि सिन्धुली फर्किएका थिए। ललितपुरको सातो बाटो प्रहरी वृत्तले किशोरीको परिवारले कुरा गर्न खोजेको भन्दै वैशाख 3 गते बोलाएपछि उनीहरू फेरि ललितपुर फर्किएका थिए। त्यसपछि सातो बाटो प्रहरी वृत्त किशोरीका परिवारसँग छलफल गर्न पुगेका श्रीकृष्णलाई सोही दिन प्रहरीले नियन्त्रणमा लिएर भोलिपल्ट सिन्धुली पठाएको थियो। ललितपुर प्रहरीले उनै किशोरीले बलात्कारको जाहेरी दिएपछि घटनास्थल सिन्धुली भएका कारण थप अनुसन्धानका लागि उतै पठाइएको बताइएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी डिसेम्बरमा अमेरिकाको मायामीमा हुन G20 शिखर सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई निम्तो दिने तयारी गरेका छन्। ट्रम्पको डोलर गल्फ रिसोर्ट हुने सो शिखर सम्मेलनमा निम्तो अझै पठाइन सके पनि उनले पुटिनलाई निम्तो दिन लागेको भनेर the Washington पोस्टले लेखेको छ। अमेरिकाका सफल र फलदायी शिखर सम्मेलन आयोजना गर्न केन्द्रित भइरहँदा रुसलाई G20 का सबै बैठकहरूमा स्वागत छ भनेर ट्रम्पले स्पष्ट पारिसकेको भन्दै अमेरिकी विदेश मन्त्रालयले एक विज्ञप्ति निकालेको छ। अहिलेसम्म कुनै औपचारिक निमन्त्रणा जारी गरिएको छैन, तर रुस G20 को सदस्य हो र उसलाई मन्त्री स्तरीय बैठकहरू र शिखर सम्मेलनमा भाग लिन आमन्त्रित गरिनेछ भनेर एक वरिष्ठ अमेरिकी अधिकारीले बताएको पोस्टले थपेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं पूर्व मन्त्री विक्रम पाण्डेलाई पक्राउ गरेको छ। उनलाई शुक्रबार साँझ पक्राउ गरेको एआइजी मनोज कुमार केसीले जानकारी दिए। कालिका कन्स्ट्रक्सनका मालिक समेत रहेका पूर्व मन्त्री पाण्डेले ठेक्का पाउने बेलामा डकुमेन्ट परिवर्तन गरेको अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। ई बिगिङको वेबसाइट ह्याक गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो, उनले भने। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइको नहर निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 मङ्सिर 21 गते पूर्व मन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यतिबेला उनी 4 करोड धरौटी बुझाएर छुटेका थिए।